हेलो नमस्ते सबैजनालाई। आज चाहिँ म जाँदैछु धुलिखेलको 1000 स्टेप्स। यो चाहिँ धुलिखेलको बजार भन्नाले बस पार्कदेखि चाहिँ अलि माथि त्यो बागवाला चोकमा जानुपर्छ। त्यसपछि चाहिँ त्यो सरकारी कार्यालयहरू भएकोतिर हामी जाँदैछौँ, त्यताबाट गइन्छ।
यतातिर चाहिँ हाम्रो यो सरकारी कार्यालय हुन्छ नि, सबै नै यतातिर छ यो रोडमा। सबै सरकारी कार्यालय, कर के के भन्छ नि, जस मालपोत कार्यालय, जिल्ला प्रशासन कार्यालय, त्यस्तोहरू सबै यता नै छ एकै ठाउँमा। राम्रो छ यता त। अब चाहिँ हामी जाँदैछौँ। रोड चाहिँ एकदम राम्रो रहेछ यता चाहिँ, फिलिली सफा सफा त आजकल मैले जहाँ सफै देख्छु है, राम्रो चाहिँ रहेछ यहाँनिर। कार्यालय, प्रहरी हुला कार्यालय, के के हुन् कार्यालयहरू है। यो चाहिँ ग्राउन्ड छ है, फुटबलको लागि चाहिँ हो यो। अब यता जिल्ला अदालत कार्यालय, प्रशासन कार्यालय सब छ यता। यो एकदम बिजी एरिया हो है धुलिखेलको बिजी। धुलिखेल त के भनौँ, काभ्रे पलाञ्चोकै बिजी एरिया एउटा यो हो। अर्को चाहिँ अरू अरू मलाई थाहा छैन, जता पनि हुनसक्छ बिजी है। आजभोलि मान्छे धेरै छ, पपुलेसन ग्रोथ छ होला, चलपल बेसी हुन्छ। हामी चाहिँ यहीँ जाँदैछौँ अब। कस्तो राम्रो जो यो के भन्छ, मास्क लगाएको मुकुट हो कि के भन्छ नि, मुकुट। ल हामी चाहिँ यता हो है, 1000 स्टेप्स जाने बाटो यो हो। यो गेट छ नि, यो गेटबाट माथि गर्दै गयो भने 1000वटा स्टेप्स छ होला, त्यही भएर चाहिँ यहाँ 1000 स्टेप्स भनिन्छ। गाडी जाने बाटो पनि छ यतातिर चाहिँ, पिच रोड। अस्ति नै आउँदा चाहिँ यता पहिरो गएको थियो, अहिले चाहिँ थाहा छैन कस्तो छ बाटो, मर्मत भयो कि अब त्यस्तै छ थाहा छैन। जो चाहिँ हिँड्नुहुन्छ उहाँहरूको लागि चाहिँ स्टेप्स सिँढी बनाइएको छ यतातिर चाहिँ, एकदम हाइक गर्नको लागि भनौँ न, हाइकिङको लागि। ल मर्मत चाहिँ यस्तो भएर रहेछ यता, यहाँ पहिरो गएकोमा यस्तो मर्मत भएर रहेछ। टर्निङ कडा छ है, हिँड्न नपर्नु पर्ने नपरोस् जस्तो लाग्छ मलाई। 1000 स्टेप्सको यतातिर छ बाटोहरू।
यो चाहिँ हाम्रो एकदम गो टु प्लेस हो भनिरहेको छु मैले त्यहाँनिर। यहाँ चाहिँ स्कुटरको आवाज एकदम धेरै आयो क्या, मेरो साउन्डलाई पनि अलि नबुझिने गरेर स्कुटरको आवाज आयो, सो that मैले यहाँ भोइस ओभर गर्नु पऱ्यो। यो चाहिँ हामी अब सधैँ नै गइरहन्छौँ। अब म एक्लै हुँदा त जाँदिनँ होइन, मेरो बुढा आउनुभयो भने चाहिँ म बुढासँग जान्छु त्यहाँनिर। जे होस् गइराखेको हुन्छौँ आएको बेलामा चाहिँ। अनि यहाँको भ्यू चाहिँ एकदम राम्रो छ, जङ्गलै जङ्गल है, हरियाली शीतल। अब त्यही नै त हो नि मान्छेलाई एकदम राम्रो लाग्ने कुराहरू, हरियाली चाहिँ यहाँनिर। अनि म गएको बेलामा पनि यो टुरिस्टहरू चाहिँ एकदम देखिरहेको हुन्छु, विदेशको टुरिस्ट पनि नेपालकै टुरिस्ट पनि देखिरहेको हुन्छु त्यहाँनिर। अनि अब हामीसँगै घुम्दै जाऊँ ल, कस्तो कस्तो छ म देखाउँदै जान्छु। अनि एउटा कुरा के अरे, यहाँनिर चाहिँ मान्छेहरू कति हिँड्दै आउनु भएको हुन्छ नि त, उहाँहरूलाई त झन् कस्तो रमाइलो लाग्छ होला क्या हेर्दै हिँड्दाखेरि।
हेर्नुहोस् है कस्तो छ भिरालो।
हेर्नुहोस् न भ्यू हेर्नुहोस् न यहाँ, ओ my God.
ओ my God, यहाँ पहिरो गएको बाटो बनेको छैन रहेछ।
यहाँ चाहिँ पहिला पहिरोले बाटो नै बिगाऱ्यो क्या, बाटो नै बिगाऱ्यो, त्यही भएर चाहिँ अलिकति त्यस्तो देखिरहेको छ।
राम्रो चाहिँ फेरि हेर्नुहोस् न कस्तो राम्रो, तर अलि यस्तै हो पहाडहरूमा चाहिँ यो अलि बेसी पानी पऱ्यो भने चाहिँ अब यस्तो मेहनत गरेर बनाएको पिच रोडहरू पनि अब भत्काइहाल्छ, के गर्नु होइन।
तैपनि रुखहरूले क्या दामी सिनरी बनाइदिइरहेछ क्या यहाँनिर। अनि हामी जाँदैछौँ जाँदैछौँ, बाटो हेर्दै रमाउँदै खुसी हुँदै।
अब पानीले चाहिँ, पानीको वेगले चाहिँ रोडहरूलाई नि पिच पनि भत्काइदिन्छ कि।
अब एकछिनमा चाहिँ हामी पुग्छौँ त्यहाँनिर।
राम्रो चाहिँ फेरि यस्तो राम्रो छ हेर्नुहोस्।
के के छ हजुरहरूलाई हामी देखाउँछौँ सबै कुराहरू।
ओ my God, तपाईँहरू कोही कपाल हुनुहुन्छ भने घुम्न आउनु मन छ भने पनि आउँदा हुन्छ, कपालको लागि पनि एकदम धेरै राम्रो ठाउँ छ।
अब एकचोटि हेरिदिनुहोस् फेरि राम्रोसँग।
अब यहाँनिर फेरि लज रिसोर्टहरू एकदम धेरै छ है, प्याराग्लाइडिङ नै हुन्छ यहाँनिर।
अहिले चाहिँ हामी पुग्यौँ प्याराग्लाइडिङ स्पट।
अहिले म तपाईँलाई त्यहाँनिर बोर्ड देखाउँछु। अब प्याराग्लाइडिङ त भएको छ कि छैन अहिले थाहा छैन होइन, त्यहाँ गर्नुहुन्छ पाइलटहरू हुनुहुन्छ, अफिसै छ त्यहाँनिर। हाम्रो स्कुटरले तान्दैन भनेको तान्छ जस्तो छ, दुःख नपाउने भयो हिँडेर है। स्कुटरले चाहिँ अलि स्लोप भनौँ कि के भनौँ, स्लाइटली उकालो चाहिँ ठेक्छ, अरे ठाडो उकालो आयो भने चाहिँ फेरि त्यही हो नि। ल हाम्रो एउटा भ्यू पोइन्ट चाहिँ पुग्यौँ ल, भ्यू पोइन्ट।
प्याराग्लाइडिङको लागि चाहिँ यो अफिसहरू चाहिँ साँचो लगाएको छ भन्नाले यहाँनिर अहिले चाहिँ यो भइरहेको छैन यो काम, एक्टिभिटी।
यहाँबाट प्याराग्लाइडिङ यहाँबाट प्याराग्लाइडिङ गर्ने।
हजुर होइन, अफिस हो यो, कन्ट्याक्ट अफिस हो नि त।
ए
टी सप रहेछ यो, टी सप पो रहेछ त, अफिस नै होइन रहेछ। जे होस् अब कताबाट हुन्छ त्यहाँनिर भन्नाले उनीहरूले आफ्नो स्टिकर टाँस्दा रहेछ कन्ट्याक्टको लागि। प्लटिङ चाहिँ हेर्नु है, जङ्गलको बिच बिचमा पनि छ प्लटिङ यता। यस्तो छ सुविधा, विकास भइसक्यो यहाँ चाहिँ। पहिला यहाँ पनि हिँड्न मिल्थ्यो है, यहाँ हामी हिँड्न मिल्थ्यो, तर अहिले घाँस धेरै पलाएको भएर हो कि क्या हिँड्न नमिल्ने, अब चिप्लो हुन्छ नि त घाँस त, त्यही भएर नमिल्ने होला। ल अब हामी जान्छौँ the next destination where a stone is there for the photo shoot.
त्यहाँ जानलाई पनि पैसा दिनुपर्छ,
त्यो स्टोन त्यहाँ गएर स्टोनमा फोटो खिच्न पैसा बुझाउनु पर्छ हो। होइन, स्टोनलाई पर्दैन, त्यहाँनिर अरू एक्टिभिटीहरू छ त्यसलाई पर्छ क्या।
भित्र छिर्नै पैसा दिनुपर्छ।
अँ भित्र छिर्यो। हामी चाहिँ जाँदैछौँ अब देवीको थानमा, जुन चाहिँ गेट छ यता। यो हो गेट है, मन्दिरको गेट।
जाने मान्छे
के हो देवी थान, देवीस्थान।
पानीपुरी
साथी चाहिँ पानीपुरी खानलाई बस्नुभएको छ, चाहिँ हामी पानीपुरी खान्छौँ। ल
उता उता जाऊ, उता ढुङ्गा पुगेर आऊ,
त्यहाँबाट ढुङ्गा जाने
यहाँबाट जाने हो, उताबाट जाने हुन्छ, जाने जाने हुन्छ।
ए मन्दिरमा गएनौँ हामी, अब सिधै जान्छौँ हाम्रो डाँडामा, धुलिखेल डाँडा, धुलिखेलको 1000 स्टेप्स नजिकै छ। खोइ कहाँ हो नरोकी
ढुङ्गा जाने
चल्नु बुढा भन्नु।
हेर्नु न बाटो कस्तो छ, तैपनि मेरो बुढालाई चाहिँ यो स्कुटर लिएर जानुपर्ने नै छ। के गर्नु, बिचमै गएर रोक्यो स्कुटर, त्योभन्दा माथि जान मिल्दैन, जान सकेन, गाह्रो भयो जानुको लागि। अनि यो चाहिँ धुलिखेल डाँडा हो। यहाँ चाहिँ अरू अरू एक्टिभिटीहरू पनि हुन्छ, जस्तै यस्तो पिङहरू पनि छ, तर त्यहाँ यहाँको इन्ट्रीको लागि पनि पेमेन्ट गर्नुपर्ने रहेछ, तर हामी भित्र गएनौँ। अनि
मेरो बुढा चाहिँ त्यो भित्र त्यो ढुङ्गा त हो नि भनेर चाहिँ त्यहाँभित्र जान खोज्नु भएन,
अझै बच्चादेखि 1000 ताली गइसक्यो, 1000 सिँढीमा कति ताली जाने होइन यसो।
त्यही भएर चाहिँ गइनँ म एक्लै के जानु भनेर। अनि पिङहरू चाहिँ त्यहाँनिर बन्द रहेछ। अब पिङ खेल्न पाइने भए त त्यहाँनिर यसो कर गर्न पनि हुन्थ्यो होला, अब पिङ नै बन्द रहेछ।
ए त्यही भएर चुपचाप आएको, त्यही भएर रहेछ।
अनि ढुङ्गामा त अब एक्लै डर लाग्छ नि त चढ्नलाई, अनि फोटो खिचिनलाई पनि कोही छैन, त्यही भएर मेरो बुढा जान खोज्नु भएन, जन्मेदेखि त्यहीँ हो भएको, अनि त्यही भएर यहाँ म भनिरहेको छु नि साथी।
तिमी त भ्लगर होइन नि, कसलाई हामी दौडिन आउँछ माथि
ल अब चाहिँ हामी फर्कियौँ। ल धुलिखेलको डाँडा 1000 स्टेप्स भनेको यही नै हो, आएर घुम्नु होला हजुरहरूले चाहिँ इन्जोय गर्न सक्नुहुन्छ। तपाईँहरूको फर्स्ट टाइम सेकेन्ड टाइम हो भने हाम्रो चाहिँ मल्टिपल टाइम भइसक्यो, त्यही भएर
सिरिरी हावा आउँछ भन्ने, सिरिरी हावा आउँछ यहाँ भन्ने।
शीतलो छ गर्मी महिनामा, यस्तो शीतलो छ, आनन्द छ यता। जङ्गल हेऱ्यो भने चाहिँ यस्तो रमाइलो छ, यहाँतिरै जनावरहरू पनि आउँदैन। ओके, बाई बाई गाइज, अर्को ब्लगमा भेटौँला।